2018 मा छ। त्यो चाहिँ तपाईँहरूको प्राइमरीको कोर्समा त्यो छैन, तर तपाईँहरूले शिक्षाको इतिहास भन्ने पढ्नुहुन्छ।
क्वेसन आउँछ सर एक्स्ट्रा होइन?
शिक्षाको इतिहास पढ्दाखेरि चाहिँ यी कुराहरूको पनि त्यो 11 18 को पनि संक्षिप्त रूपमा चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ, त्यो चाहिँ हेर्नुहोला। र आज हामी 28 32 पढ्छौँ। यो 28 32
उतै देख्दैन।
र अरू आयोग अथवा समितिका प्रतिवेदन र यसमा के फरक छ, यसमा अलिकति छलफल गरौँ। तपाईँहरू कसैले भन्न सक्नुहुन्छ के फरक छ? पहिलेका 11 18 का आयोगका प्रतिवेदन र यसमा के फरक छ? 28 32 मा के फरक छ? हजुर, योजनाहरू अध्ययन गरेर बनाइएको योजना भन्ने भन्नुभयो।
यसले लक्ष्य निर्धारण गरेको छ
यसले के गरेछ?
पाठ्यक्रम निर्माण गर्नु, पाठ्यक्रम
ल धन्यवाद। यो चाहिँ के हो भने अरू चाहिँ आयोग वा समितिहरू हुन्, जति गठन भएका छन् ती आयोग वा समितिहरू हुन्। यो चाहिँ आयोग समिति होइन, यो योजना हो।
योजना हो।
अरू चाहिँ फलानुको अध्यक्षतामा यति सदस्य चाहिँ समिति थियो, त्यसले प्रतिवेदन पेश गर्यो भन्ने थियो। यसमा त्यो छ छैन। यो चाहिँ योजना भए हुनाले यो सरकारले नै स्वीकृति गरेको योजना सरकारले नै लागू गर्ने हुनाले यसमा लागू भयो भएन भन्ने प्रश्नै उठ्दैन। यो सबै लागू हुने प्रयत्नमा लागू यो योजना अगाडि सरेको हुन्छ। अर्को कुरो, आयोग र समितिले दिएको राय सुझाव चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो सरकारलाई चाहिँ शिक्षामा सुधार गर्नको लागि राय सुझाव दिनुहोस् भनेर सुझाव दिनको लागि गरिदिएको त्यो राय सुझाव चाहिँ उचित छ भने लागू गर्न सक्छ, उचित ठानेमा सरकारले उचित ठानेमा लागू गर्न सक्छ, नत्र भने लागू गर्न सक्दैन, त्यो बाध्यकारी हुँदैन। तर यो चाहिँ योजना भए हुनाले योजना चाहिँ स्वतः बाध्यकारी हुन्छ, यो लागू हुनुपर्छ। त्यसैले यो दुईटामा यो फरक छ। अब तर यो ल्याउनु पर्ने किन आवश्यक पर्यो त?
त्यहाँ हाल लगाउनु जाला है तल। अलि अगाडि यस्तो तपाईँ अगाडि लिएर आउनु झ्याप्प चिप्लिन्छ त्यहाँ।
28 25 को योजना नै आउनु पर्ने कारण के हो त, अथवा यो ल्याउनु पर्ने आवश्यकता के हो त
हो हो, पछाडि नदेखेर जान्छ है
भन्दाखेरि योभन्दा अगाडि शिक्षामा कुनै पनि नीति, लक्ष्य, उद्देश्यहरू स्पष्ट किसिमले तोकिएको, व्याख्या विश्लेषण गरिएको थिएन। त्यस कारणले यसले लक्ष्य, उद्देश्य, व्याख्या विश्लेषण गर्नको लागि पनि आवश्यक भएको हुनाले यो ल्याइयो भनेर भन्दछ। यसभन्दा अगाडि कुनै पनि सिस्टममा अपद्धतिक रूपले चाहिँ शिक्षाको विकास भएको थिएन। जस्तो पाठ्यक्रमको विकास भएको थियो, पाठ्यक्रम कसले निर्माण गर्ने, पाठ्यक्रमको चाहिँ के पढाउने, कति पूर्णाङ्कको पढाउने, त्यसको इभ्यालुएसन कसले गरिदिने, विद्यार्थीलाई पढाएपछि त्यसको मूल्याङ्कन कसले गरिदिने, त्यसको सर्टिफिकेसन कसले दिने, केही कुराहरू पनि त्यो थिएन, एउटा पद्धति सिस्टममा थिएन। एउटा शिक्षक पनि कसले नियुक्ति गर्ने, शिक्षकको प्रति जिम्मेवारी हुने त्यो पनि थिएन। एउटा अभिभावकहरूले शिक्षकलाई आफैले नियुक्ति गर्थे, त्यो शिक्षकले जे कोर्स पढायो त्यही पाठ्यक्रम हुन्थ्यो, उसले यति पास भएस् भन्नेपछि त्यो कुरा अर्को हुने, तर उसको आधिकारिक मान्यता काहीँ पनि नभएको अवस्था थियो। त्यस कारणले यसरी हुँदैन शिक्षामा। शिक्षामा त आधिकारिक मान्यता हुनुपर्छ, आधिकारिक पाठ्यक्रम पढ्नुपर्छ, आधिकारिक संरचनाबाट त्यसलाई गभर्न गर्नुपर्छ भन्ने कुरा केही नभएको हुनाले यो व्यवस्था गर्नको लागि पनि यो योजना आवश्यक पर्यो भनेर भन्दछ। अर्को कुरो, शिक्षा चाहिँ उत्पादनमूलक भएन। शिक्षा चाहिँ खालि बेरोजगारी उत्पादन गर्ने थलो मात्रै भयो। शिक्षा प्राप्त गरिसकेपछि रोजगार प्राप्त सिर्जना हुनु पर्यो, त्यो हुन सकेन। नसकेको हुनाले अब रोजगारमूलक शिक्षा दिनको लागि पनि हामीले यो योजना ल्याउनु पर्यो हो भनेर त्यो पनि भनेको अवस्था छ। शिक्षामा अब धेरै जसो अब गभर्न कसले गरिदिने, कक्षा अनुमति कसले दिने, शिक्षकहरूलाई गभर्न कसले गर्ने, तलब भत्ता कसले दिने? योभन्दा अगाडि शिक्षकको तलब भत्ता सरकारले बेहोर्ने कुनै निश्चितता थिएन। अब चाहिँ शिक्षकको शिक्षाको दायित्व सरकारले लिनुपर्छ भनेपछि शिक्षकलाई पनि त तलब भत्ता दिनु पर्यो, त्यो कसले दिने? अनि शिक्षकको थायित्वको कुराहरू होला, त्यसको पदोन्नतिको कुरा होला, यी सबै कुराको व्यवस्थापन गर्न एउटा शिक्षाको प्रशासनिक संरचना निर्माण गर्नको लागि पनि यो आवश्यक भएको हो भनेर यसले भन्दो रहेछ। त्यसो हो भने यो कहिले घोषणा भयो?
28/5
2028
5
1/5 मा घोषणा भयो। वैशाख 5 गते यो घोषणा भयो। हजुर, अनि यहाँ 3 पनि दिएको छ भन्नुभयो, 1-3 पनि काहीँ काहीँ दिएको छ भन्नुभयो। 1-3 मा निर्णय भएको, घोषणा 5 मा भएको। त्यस कारणले यो चाहिँ 1-5 मा घोषणा भयो। अघि मैले के भनेको थिएँ, पाठ्यक्रम छैन, कुनै ऐन कानुन छैन, यसलाई ग्रहण गर्ने कुनै नियमहरू छैन शिक्षालाई। त्यस कारणले यो सबै चिज ल्याउनको लागि पनि यो योजनाको आवश्यक हो भनेर भनेको थियो।
यो घोषणा भयो है, लागु।
भनेपछि
घोषणा।
2028 5/5 मा के भयो त? त्यसो भए पाठ्यक्रम विकास केन्द्रको स्थापना भयो।
पाठ्यक्रम विकास केन्द्रको स्थापना भयो।
यसले पाठ्यक्रम विकास केन्द्रको स्थापना गरायो। तपाईँहरूको यो क्लास सकिन सकिन लाग्यो, नयाँ हो,
कसैको सकिँदैछ,
कसैको नयाँ हुनुहुन्छ भन्नाले यहाँ नयाँ कति हुनुहुन्छ, पुराना कति हुनुहुन्छ? ए धेरै नयाँ हुनुहुन्छ, ल ठिक छ। तपाईँले कतिवटा क्लास पढ्नुभयो अहिलेसम्म? कति दिन? 6-7 दिन है। यो टिकमार्क लाउने क्वेसन कस्तो मोडलबाट आउँछ भन्ने कुरो के बुझ्नु भयो?
छैन।
तपाईँले अहिले पढेको कुरा चाहिँ टिकमार्क लाउने मात्रै आउने हो है। अब टिकमार्क लाउने पनि तपाईँको तिन किसिमले आउँछ। एउटा चाहिँ तपाईँले जे भनेको थियो त्यही पढेको कुरो सोझो रूपले त्यसलाई चाहिँ केही नबङ्ग्याइकन सर्लक्क उत्तर आउने किसिमले आउँछ। अर्को कुरो चाहिँ अलिक नेगेटिभ आउँछ, तपाईँलाई झुक्याउन खोज्छ, हो वा होइन भन्ने किसिमले, अथवा के भनेर आउँछ। तपाईँको दिमागले हो मात्रै सोचेको हुन्छ, क्वेसनले हो होइन भनेर मागिरहेको हुन्छ। अनि त्यस्तो किसिमको आउँछ। एउटा चाहिँ तपाईँको अलिक इन्टेलिजेन्स टेस्ट गर्ने खालको आउँछ। त्यो कस्तो भन्नुहोस् त भने, जस्तो केपी ओलीले राजीनामा दिनुभन्दा अगाडि प्रधानमन्त्री को थिए
आफै थिएन।
हो भन्नाले यस्तो किसिमको चाहिँ कहिलेकाहीँ हामी त्यही भन्नुभन्दा पनि शेरबहादुर देउवा अरू अरू किसिमले यसरी झुक्याउने किसिमको चाहिँ क्वेसन आउँछ। यी तिनवटा मोडल स्टाइलका, यी तिनवटा मोडलका यस्ता किसिमको क्वेसन आउँदाखेरि चाहिँ तपाईँले यदि प्रश्न राम्रोसँग पढ्नु भएन भने तपाईँले सही उत्तर दिन सक्नुहुन्न। त्यस कारणले प्रश्नलाई कम्तीमा तिनचोटि, न्यूनतम तिनचोटि पढ्नुहोस्, त्यो प्रश्नले के उत्तर मागे हो। सर पढ्ने बित्तिकै टिक मार्क लाएर नजानुहोस्। जाने त सबै तपाईँले जाने कुरो हुन्छ, तर तपाईँलाई प्रश्नले चाहिँ अर्कै कुरो मागेको हुन्छ, अनि त्यो मागेको कुरो नबुझ्दाले गल्ती गर्नुहुन्छ। त्यस्तापट्टि अलिकति ख्याल दिनुहोस् भन्न खोजेको भने हो।
के हो त्यो?
त्यसै गरी 5/5 मा चाहिँ पाठ्यक्रम विकास केन्द्रको यो स्थापना
राजीनामा दिनुभन्दा अगाडि आफै हुन्छ।
मैले यहाँ राखेर गएको थिएँ।
भइसकेपछि अनि के भन्दो रहेछ भने 2028 कति 24
524
छिर्नु त्यहीँबाट अट्छ अट्छ, त्यहाँ खाली रहेछ।
5/24 मा के भयो भन्नुहोस् त,
आफै के थियो अरे दाइ?
प्रमाणित भयो ऐन।
राजीनामा दिनुभन्दा पनि अगाडि आफै हुन्छ है
के आयो?
शिक्षा ऐन 2028
प्रधानमन्त्री, मन्त्री भए पनि जो भए पनि राजीनामा दिनुभन्दा अगाडि को थियो भन्ने हुन्छ नि, त्योभन्दा अगाडि आफै हुन्छ।
त्यसपछि शिक्षा ऐन आयो।
जोसुकै भए पनि, अध्यक्ष भए पनि आफै हुन्छ, जो भए पनि आफै।
5/24 मा के आयो?
शिक्षा ऐन आयो, जारी भयो, प्रमाणित भयो, लागु भयो।
शिक्षा ऐन जारी भयो। अनि 2028 7:30 मा के आयो?
पारित भयो।
के आयो 7:30 मा?
संविधान।
होइन,
ए 7:30 त होइन यार।
शिक्षा नियमावली आयो। शिक्षा नियमावली आयो। यसरी यो चाहिँ के भयो भन्दाखेरि शिक्षामा यो पद्धतिको योजना 2028-25 लागू गर्नको लागि यो चाहिँ पूर्वाधारको तयारी हो।
5 महिना 6 महिना के भयो भने दाइ?
यसरी शिक्षा ऐन, शिक्षा नियमावली, पाठ्यक्रम विकास केन्द्र आइसकेपछि अब यसले के भन्छ भने यो योजना लागू गर्नुपर्छ भनेर अगाडि बढेको छ। यो योजना कति चरणमा लागू भयो?
3 चरणमा।
3 चरणमा, 5 वर्षमा लागू भयो है।
5 वर्षमा 3 चरण।
अब पहिलो चरण भनेको के हो? हामीले के भन्छौँ यसलाई?
प्रारम्भिक चरण।
प्रयोगात्मक चरण। प्रयोगात्मक चरण भने प्रयोगात्मक चरणमा कति वर्ष? प्रयोगात्मक चरणलाई चरण कति वर्षमा लागू भयो?
2 वर्ष।
2 वर्ष हो। पहिलो
राष्ट्रिय चितवनमा
वर्ष भन्नाले 2028 साल कति जिल्लामा?
2 जिल्लामा।
2 जिल्लामा, चितवन र कास्की। दोस्रो वर्ष भने दोस्रो वर्ष भने कति साल? 2029 सालमा कति जिल्लामा?
29 साल।
13 जिल्लामा लागू भयो। अब भन्नुहोस्, यो पहिलो वर्षको चितवन र कास्की लागू गर्ने भनेर नि, यो जिल्लामा लागू गर्ने भनेर कहिले चाहिँ निर्णय गर्यो?
7/15मा।
कहिले गर्यो?
7/15।
2028 7/15 मा यो चितवन जिल्लामा लागू गर्ने भनेर, चितवन र कास्कीमा लागू गर्ने भनेर घोषणा गर्यो।
लागु मात्रै भन्यो भने कुन मिति हुन्छ सर?
हजुर,
लागु मिति सोध्यो भने कुन हुन्छ?
के अरे
शिक्षा ऐन 2028 कुन लागु 2 जिल्लामा नै लागु मात्रै भन्यो भने के हुने भयो?
24मा, 5/24मा। तपाईँ म अहिले क्लियर गर्छु कति जिल्लामा लागू हो, कसरी भयो भन्ने कुरो म कुरो गर्छु। अब यो चितवन र कास्कीमा भयो, अनि त्यसपछि यो जिल्लामा लागू गर्ने भनेर कहिले गयो? 2029 6/15 मा 13 जिल्लामा लागू गर्ने भनेर घोषणा गर्यो, यो निर्णय गर्यो। अब भन्नुहोस् लागू कहिले भयो? चितवन कास्की जिल्लामा नयाँ शिक्षा योजना लागू कहिले भयो भनेर तपाईँलाई टिक मार्क लाउनु सोध्यो। तपाईँले पढ्नु भएको छ 2027 के अरे 28 7/15 भन्नु, 7/15 कहिलेकाहीँ दिएन, के दियो? 2028
7/24 दियो भने
मङ्सिर 1 गते, 2028 मङ्सिर पनि होइन। ल अब भन्नुहोस् के हो यो?
मङ्सिर 1 गते।
माथि कुनै पनि होइन, किन होइन भनेदेखि यो चाहिँ दिनुपर्ने, यो चाहिँ यो जिल्ला छनौट गर्ने भनेर भएको डिसिजन हो। चितवन र कास्कीमा लागू गर्ने भनेको डिसिजन निर्णयको मिति हो। तर कतिले यसैलाई लागू भएको मिति पनि भन्छन्, तपाईँलाई सोधे पनि छ कति, तर खास लागू भएको मिति भनेको शैक्षिक सत्रबाट सुरु हुन्छ। शैक्षिक सत्र कहिले सुरु भयो?
मङ्सिर 1।
पुस 1 गतेबाट सुरु हुन्छ। त्यस कारणले पुस 1 गतेबाट लागू भएको।
ल
वैशाख त अहिले हो, त्यतिखेर शैक्षिक सत्र पुस 1 गतेबाट सुरु हुन्छ
त्यति बेला शैक्षिक सत्र पोस्टै मान्ने चाहिँ
हो। त्यस कारणले यो भयो। तर कहिलेकाहीँ यो नदिएर यसैलाई आधार मानेर टिक मार्क लाउने पनि दिएको हुन्छ। तपाईँले ख्याल गर्नुहोस् प्रश्नले कसरी कुन बोर्डबाट मागिराखेको छ उत्तर। त्यस कारणले यसबाट मागिराखेको छ भने यसबाट दिनु होला। तर यो छैन भने तपाईँहरूले 28 पुस 1 गते लाउनु पर्ने हुन्छ। क्लियर हुनुभयो? यसको पनि त्यही हो। कहिलेकाहीँ दोस्रो वर्षको 13 जिल्लाको नाम दियो, 13 जिल्लाको नाम मध्ये कुनै अब जस्तो मोरङै दियो, मोरङ जिल्ला कहिले लागू भयो भनेर भन्दाखेरि तपाईँले भनेको 6 15 छैन। अनि के हुन्छ, 2029 पौष 1 गतेमा चिनो लाउनु पर्ने हुन्छ। बुझ्नुभयो है तपाईँहरूले?
जग्गा
कुराहरू चाहिँ जुन जिल्लालाई जुन वर्षमा त्यो प्रोग्राम लागू भएको त्यो जिल्लामा त्यो होल प्रोग्राम लागू भएको त्यही हो, त्यही सालमा हो। तपाईँले नझुक्किनुहोस्, यो चाहिँ अरू साल कुन हो के हो भनेर जिल्ला, त्यस कारणले कुन जिल्ला कहिले लागू भयो भन्ने कुरा चाहिँ तपाईँहरूले दिमागमा राख्नुपर्ने हुन्छ। के भनिन्छ?
मध्यावधि
मध्यावधि चरण। यस कति वर्षमा लागू भयो यो मध्यावधि चरण?
3 वर्ष।
तेस्रो वर्ष। तेस्रो वर्ष भन्नाले 2030 साल। कति जिल्लामा? 16 जिल्लामा। चौथो वर्ष 2031 कति जिल्ला? 20 जिल्ला। अब यो निर्णय गर्ने घोषणा कहिले गर्यो? यो चाहिँ 16 जिल्ला लागू गर्ने भनेर कहिले गर्यो? 2030 साल 7 महिना 1 गते।
1 गते।
यो 2031 6 महिना 21 गते। यो चाहिँ यो 20 जिल्ला छनौट गरेको निर्णय मिति हो। यो चाहिँ 16 जिल्ला छनौट गरेको निर्णय मिति हो। के भनिन्छ अर्को के काम गरिन्छ यो अवधिमा? मध्यावधिमा। मध्यावधिमा भन्नु त के गरिन्छ अरू? चाहिँ प्रोग्राम सञ्चालन गरिसकेपछि, लागू गरिसकेपछि त्यसमा के के कुरा राम्रो भयो, के के कुरा प्रोग्राम सञ्चालन गर्दाखेरि अप्ठ्यारो भयो, ती राम्रो कुराहरूलाई अगाडि बढाउँदै नराम्रो अथवा अप्ठ्यारा समस्याहरूलाई समाधान गर्दै गर्दै गरी यो मूल्याङ्कन पनि ती 13 जिल्लाको गरिन्छ मध्यावधि चरण। मूल्याङ्कन गरिसकेपछि अनि यो चाहिँ तेस्रो र चौथो वर्षमा लागू हुने 26 जिल्लाहरूको लागि पनि त्यो कमी कमजोरीमा सुधार गरेर अगाडि बढाउन यसले मद्दत पुर्याउँछ।
6 महिना 21 गते हो नि दाइ।
के अरे 2 जिल्ला
2 जिल्ला पाइलटिङ हो।
पाइलटिङ चाहिँ
प्रयोगात्मक न तपाईँले भन्नुभयो भाषै प्रयोगात्मक चरण भन्नुहुन्छ भने त पाइलटिङ चरण त त्यो हो।
सुरुको प्रारम्भको चरण
अब आएर तेस्रो चरणलाई हामी थायी चरण भन्छौँ। यसलाई कति वर्षमा? पाँचौँ वर्ष 2032 सालमा लागू हो। अनि यो लागू गर्ने निर्णय कहिले गयो? 2032 6 महिना 20 गते। कति जिल्ला?
24 जिल्ला।
24 जिल्ला। ल, अब अघि हामीले के भनेको थियौँ? यो लागू पर्ने कारण के के हो, किन ल्याउनु पर्यो भनेर भनेको थियो नि।
सर, यो घोषणा त 25वटा जिल्लामा लागू गर्ने हो।
हजुर,
घोषणा त 25वटा जिल्लामा लागू हुन्छ भनेको छ, तर 24वटामा लागू हुन्छ।
2032 तल्याठो क्या अरे?
मैले भने लेखा
2, 13, 15।
25वटा जिल्लामा 25 जिल्ला कसरी हुन्छ?
पहिला यो घोषणा थियो, यो 2 2 13, 15 15 अनि 20 अनि 25।
होइन सर, 2, 13, 15 थियो।
पहिला लागू गर्ने घोषणा भएको थियो तर लागू हुने बेलामा
सुर्खेतमा भनेको बेलामा तपाईँले भनेको लागू नभएर सुर्खेत जिल्ला अन्तिममा आएको
त्यही हो।
त्यो तपाईँले भने त्यो 16वटा जिल्लामा त्यो भएको, तपाईँले त्यो त्यसमा कन्फ्युजन नहुनुहोस्।
16को जिल्ला त 25मा
त्यो त एन्सरै होइन नि, त्यो त प्रमाणितै भएन नि त।
त्यो त भयो।
होइन, त्यो भन्नु
अब तपाईँले यसलाई सुन्नुहोस् है।
कुरा मात्रै हो,
अब भनेको तपाईँको के भनेको थियो अघि हामी शिक्षाको लक्ष्य छैन, नीति छैन, उद्देश्य छैन, स्पष्ट नभए हुनाले यो
पाठ्यक्रम छैन।
के योजना लागू गर्नु परेको भनेर भनेको थियौँ। अब भन्नुहोस्, यसले शिक्षाका कतिवटा नीति तोकेको छ?
शिक्षाको 13वटा
शिक्षाका नीतिहरू कति छन्?
13वटा।
यसले भनेको तपाईँ अहिलेको कुरो नगर्नु न,
पाँच छैन, चारवटा, बेसी चारवटा हो।
यसको चाहिँ मुख्य नीति चारवटा छ।
है। मुख्य नीति चाहिँ
उद्देश्य भने नि त्यो सर,
यसको चारवटा नीतिको कुरो गर्दैछु, तपाईँ उद्देश्य भन्दै हुन्छ।
9-20 9-20।
उद्देश्य पनि चारै छ।
यसका मुख्य नीति चाहिँ चारवटा छन्। ती चारवटा नीतिहरू के के हुन् भने एउटा लक्ष्य निर्धारण गर्ने। यो लक्ष्य निर्धारण गर्ने मुख्य नीतिभित्र अर्को तीनवटा सब नीतिहरू छन्। दुईमा प्राथमिकता निर्धारण गर्ने भित्र सातवटा सब नीतिहरू छन्। 3 नम्बरमा के भन्छ भने पाठ्यक्रमलाई स्तरयुक्त बनाउने, यो भित्र पनि तीनवटा सब नीतिहरू छन्। अर्को चारको के छ भने शिक्षाको अवसर धेरैलाई दिने भन्छ। यो भित्र चाहिँ दुईटा सब नीतिहरू छन्। अब तपाईँलाई कहिलेकाहीँ टिकमार्क लाउने क्वेसनमा 2028-32 को पद्धति
पाठ्यक्रम महत्त्व क्या हुन त दाइले?
स्तरयुक्त बनाउने,
योजनाले कतिवटा शिक्षाका नीतिहरू तोकिएका छन् भनेर भन्छ।
पाठ्यक्रम स्तरयुक्त बनाउने,
मुख्य नीति पनि भन्दैन, के पनि भन्दैन, सब नीति पनि, नीति मात्रै भनिदियो। अनि तपाईँलाई यहाँ मैले पढाएको थिएँ चारवटा चाहिँ मुख्य नीति भनेको थिएँ, चारवटा दिएन त्यहाँ त 15, 21, 17, 19 पो दियो।
शिक्षाको अवसर धेरैलाई दिने।
अब के मान्नुहुन्छ? हो 15 मान्नुहुन्छ। 7 3 10, 10 3 13, 13 2 15वटा नीतिमा तपाईँले टिकमार्क लाउनुपर्छ। कहिलेकाहीँ यसरी पनि सोध्छ।
चार दियो भने चारमै उत्कृष्ट हुन्छ।
त्यस कारणले कहिलेकाहीँ अघि नै भनेको थिएँ नि तपाईँलाई क्वेसन कहिलेकाहीँ जे छ त्यो छ एकदम तपाईँले नझुक्याइकन सोध्छ। कहिलेकाहीँ शिक्षाका मुख्य नीति कतिवटा छन् भनेर सोधिन्छ, त्यो चाहिँ चारै दिएको छ, चारमै हान्नु पर्यो,
28 अनुसार।
28 29 भनेर यसरी कहिलेकाहीँ मुख्य नीति भनेर स्पष्ट रूपमा चार नै सोधेको छ भने चार दिएको छ भने चार हान्नु पर्यो। शिक्षाका नीति मात्रै भन्छ, सब नीति पनि भन्दैन, मुख्य नीति पनि भन्दैन, चार पनि छैन भने यतातिर 15 छ भने 15मा लाउनु पर्यो। बुझ्नुभयो है कुरो?
चार दुनी 15।
यो हेर्नु न, 4 7 3 10, 10 3 13, 2 15 भयो नीति। ल यसले तोकेको राष्ट्रिय शिक्षाको उद्देश्य कति छन्?
28।
हजुर,
चारै
राष्ट्रिय शिक्षाको
चारवटा।
यो चारवटा उद्देश्य मैले पढिरहन्न, तपाईँहरूको त्यो किताबमा चाहिँ जहीँ तहीँ चाहिँ पढ्नु होला। म के पढ्छु भने यो चारवटा उद्देश्य मध्ये तेस्रो उद्देश्य चाहिँ के छ? चरित्र निर्माण सम्बन्धी छ। व्यक्तिको चरित्र निर्माण सम्बन्धि छ। यो कहिलेकाहीँ सोध्छ। 2028-32 शिक्षाले राखेका चारवटा उद्देश्य मध्ये तेस्रो उद्देश्य व्यक्तिको चरित्र निर्माण सम्बन्धी उद्देश्य राखिएको छ, त्यो कतिवटा छन्? अनि त्यो चरित्र निर्माण सम्बन्धी सातवटा भएपछि तलका मध्ये कुन चाहिँ चरित्र निर्माण सम्बन्धी राखिएको उद्देश्य मध्ये तल कुन हो अथवा कुन होइन भनेर सोध्छ। अनि ती चरित्र निर्माण चाहिँ सातवटा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। थाहा पाउँदाखेरि म सरस्वती भन्छु, एउटा नैतिक चरित्रवान बनाउँछ र शिक्षाले। त्यो त तपाईँहरू सबै ह्यान्डसार्टमा छ, मात्रै बुझ्नुहोस्। एउटा नैतिक चरित्रवान बनाउँछ अरे, अर्को परिश्रम गर्ने बानी चाहिँ शिक्षाले गराउँछ अरे व्यक्तिको चरित्र निर्माण गर्दाखेरि। एउटा नैतिकवान बनाउनु भयो, अर्को परिश्रम गर्ने बानी निर्माण गर्ने भयो। अनि स्वावलम्बन हुने बानी बनाउँछ अरे अर्को शिक्षाले बनाउनु पर्छ, स्वावलम्बन हुने बानी बनाउनु पर्छ। शिक्षा प्राप्त गरेको व्यक्ति, शिक्षित व्यक्तिको त्यस्तो लक्षण हुन्छ भन्छ यसले। अनि सृजनात्मक प्रवृत्तिको हुन्छ, केही न केही नयाँ काम गरौँ भनेर चाहिँ उसले पत्ता लगाउने खोज्ने गरिरहन्छ।
सृजनात्मक प्रवृत्तिको हुन्छ अरे। अनि वैज्ञानिक ढङ्गले विचार गर्ने पद्धति बसेको हुन्छ अरे शिक्षित व्यक्तिमा, वैज्ञानिक ढङ्गले विचार गर्ने पद्धति भएको हुन्छ अरे। अनि अर्को भनेको अरूको असल भावना र विचारको कदर गर्ने हुनुपर्छ। तपाईँहरूको हाम्रो।